नमस्कार सम्पूर्ण साथीहरूलाई। म सदा झैँ साप्ताहिक राशिफल लिएर उपस्थित भइसकेको छु। आज यहाँहरूलाई अस्तिको राशिफलले के कस्तो पुग्यो उहाँहरूको जीवनशैली, जीवन व्यवहारमा मन परेमा एउटा सब्सक्राइब र एउटा लाइक गरिदिनु होला मैले भन्ने अनुरोध गरेको थिएँ र सोही अनुसार आज पनि म एक हप्ताको साप्ताहिक राशिफल लिएर आएको छु तपाईँ 12 राशि हुने मित्रहरूको, साथीहरूको लागि। सबभन्दा पहिले आजको म तिथिमिति भन्छु। आज मिति 2081 साल वैशाख महिनाको 20 गते बिहिबार, तदनुसार 2 अप्रेल 2024 इस्वी सम्मत। त्यसैगरी वैशाख कृष्ण पक्षको नवमी तिथि बेलुकी 10 बजेसम्म, धनिष्ठा नक्षत्र बेलुका 11 बजेर 16 मिनटसम्म, शूल योग र तैतिलकरण रहेको छ। आज आनन्द आदि 27वटा योगहरूमध्येमा आजको योग रहेको छ श्रीवत्स योग। अत्यन्तै राम्रो दिन। दिन मान्छन् आजको 33 घडी र सूर्योदय बिहान 5 बजेर 26 मिनटमा अनि योगिनी पूर्व दिशामा र आज चन्द्रमा दिनभरि दक्षिणमा रहेर बेलुकीदेखि पश्चिमतिर सर्दैछन्। त्यसैगरी ग्रहहरू कहाँ कहाँ छन् भन्दाखेरि सूर्य मेष राशिमा 18 डिग्रीमा छन्, चन्द्रमा मकर राशिमा 20 डिग्रीमा, 20 डिग्रीदेखि 23 डिग्रीसम्म, मङ्गल मीनमा 2 डिग्री, बुध मीनमा 22 डिग्री, बृहस्पति मेषमा 29 डिग्री, शुक्र मेषमा 8 डिग्री, शनि कुम्भमा 20 डिग्री, राहु मीनमा 19 डिग्री र केतु कन्यामा 19 डिग्री नै रहेका छन्। त्यसैगरी यो हप्ताभरि राहुकाल कहिले कहिले पर्छ, विशेष गरी यात्रामा या कुनै पनि नयाँ काम, महत्त्वपूर्ण काम गर्दाखेरि राहुकाल तपाईँहरूले जोगाएर गर्नु भनेदेखि तपाईँहरूको काम एकदम सफल हुन्छ। यो ज्योतिषशास्त्रमा एकदम विश्वास राख्नुहुनेहरूका लागि यो उपयुक्त हुन्छ र यसको अत्यन्तै ठुलो महत्त्व र प्रभाव हुन्छ। राहुकाल जस्तो आज बिहिबार दिउँसो 1 बजेर 30 मिनटदेखि 3 बजेसम्म राहुकाल रहनेछ। भोलि शुक्रबार बिहान 10:30 देखि दिउँसो 12 बजीसम्म, पर्सि शनिबार 9 बजेदेखि 10 बजे 10:30सम्म, आइतबार 4:30 देखि 6 बजेसम्म, सोमबार 7:30 देखि 9 बजेसम्म बेलुकी र मङ्गलबार 3 बजेदेखि 4:30सम्म र बुधबार 12 बजेदेखि 1:30सम्म राहुकाल रहनेछ। अब तपाईँहरूको राशिफलतर्फ लागौँ। सबभन्दा पहिले मेष राशि। मेष राशि लग्नको बलवान सूर्य, छैटौँ केतु र दशम चन्द्रमा, एकादश स्वगृही शनि र बाह्रौँ निचो बुध, मङ्गल र राहुको संयोगले साता मध्यम नै रहन गयो तपाईँको। विशेषतः गोचरमा चन्द्रमा बलियो हुनाले व्यापार व्यवसायबाट साताभरि मनग्गे फाइदा लिन सक्नुहुनेछ तपाईँ मेष राशि हुने साथीहरूले। पितृसुख, बुवाबाट राम्रो सहयोग र खुसी प्राप्त हुनेछ। पति पत्नी, प्रेमी प्रेमिका बीचको सम्बन्ध राम्रो हुनेछ। भोलि शुक्रबार चन्द्रमा कुम्भमा प्रवेश गर्नाले वाहन सुख, वाहनबाट लाभ, धन प्राप्तिको योग रहेको छ भोलि। पर्सि शनिबार अप्रत्याशित यात्रा, आइतबार चन्द्रमा बाह्रौँ रहनाले आकस्मिक खर्च र स्वास्थ्यमा बाधा पर्ने, सोमबार सूर्य चन्द्रमा नै सो राशिमा रहनाले नसोचेको कामबाट उत्साहजनक फाइदा, मङ्गलबार यात्रा र बुधबार केही अप्रिय समाचार सुन्नुपर्ने योग रहेको छ। वृष राशि। वृष राशिको आज नवम चन्द्रमा, दशम शनि र एकादश मङ्गल बुध राहुले आज भाग्य चम्काउने योग देखियो तपाईँ वृष राशि हुने साथीहरूको लागि। व्यापार व्यवसायबाट मनग्गै फाइदा लिन सकिने हप्ता रह्यो तपाईँको लागि यो। भोलि शुक्रबार पनि आकस्मिक लाभ हुने सङ्केत छ। पर्सि शनिबार चन्द्रमा दशम हुँदा पिताबाट ठुलो सहयोग र सफलता, बुवासँग कुरो बुवाको सरसल्लाह अनुसारको काम पुरा हुने आइतबार।
प्रेम जीवनमा या दाम्पत्य जीवनमा सामान्य खटपटी। सोमबार उत्तर दिशाको यात्रा, मङ्गलबार प्रियजनसँग भेटघाट र बुधबार अपर्झट यात्रा हुन सक्ने योग छ। मिथुन राशि, चौथो केतु आठौँ चन्द्रमाले आज र भोलि मातृकष्ट, आमाको स्वास्थ्यमा केही गडबडी हुन सक्छ। वैदेशिक क्षेत्रमा हानि नोक्सानी, प्रेममा बाधा र नोक्सानी सहनु पर्ने दिन। शनिबारदेखि नवम चन्द्रमाले भाग्य उदय हुने, अध्ययन अध्यापन सफल हुने, प्रेम तथा दाम्पत्य जीवनमा सुधार आउने योग छ। आइतबार राम्रो समाचार प्राप्त हुने योग छ। सोमबार नसोचेको मित्रसँग भेट, मङ्गलबार चिन्ता र बुधबार शोक पर्न सक्नेछ। कर्कट राशि, सातौँ चन्द्रमाले प्रेम तथा दाम्पत्य जीवनमा सुधार, अध्ययन अध्यापन तथा जागिरमा अप्रत्याशित सुधार, राजनीति गर्नका लागि राजनीतिमा पनि अत्यन्तै सफलता प्राप्त हुने योग देखिन्छ कर्कट राशि हुनेहरूको लागि यो साता। भोलि बेलुकी 10 बजेदेखि निकोर्सी आइतबारसम्म चन्द्रमा आठौँ रहनाले विभिन्न झन्झट चिन्ता थपिने, विपरीत लिङ्गीसँग विवाद हुने। शनिबार र आइतबार साताको सबैभन्दा नराम्रो दिन भए पनि सोमबार, मङ्गलबार र बुधबार नवम चन्द्रमाले धेरै अघिदेखि रोकिएको काम बन्नुका साथै साताको अन्त्यमा अर्थात् बुधबार नयाँ कामको सुरुवात भने हुनेछ। सिंह राशि, सिंह राशिको लागि यो साता आज दोस्रो, यो साता दोस्रो केतु र आज छैटौँ चन्द्रमा परेका छन्। सातौँ शनि, आठौँ बुध, मङ्गल र राहुको प्रभावले हप्ता तपाईँ सिंह राशि हुने मेरा परम आदरणीय साथीहरूलाई यो साता तपाईँहरूलाई यो संयोगले के देखायो भन्दाखेरि अलिकति मध्यम र सतर्कता अपनाउनु पर्ने यो हप्ता रह्यो तपाईँ सिंह राशि हुने साथीहरूको लागि। अनि मध्यम प्रकारको फल प्राप्त हुनेछ। दोस्रो केतुले हप्ताभरि खर्च गराएको गराइ गर्नेछ। तपाईँले यो हप्ता जतिसुकै पैसा लिएर तपाईँ बाहिर निस्किनु भए पनि तपाईँको गोजीमा रित्तो गोजी फर्किन्छ। त्यस कारणले गर्दाखेरि यो हप्ता सिंह राशि हुनेहरूले सतर्क हुनुपर्ने दिन्छ। अनि छैटौँ चन्द्रमाले भोलि बेलुकी मामुलीतिरको केही नराम्रो खबर सुन्नुपर्ने पनि देखिन्छ। पर्सि शनिबार चन्द्रमा सातौँ हुन जाँदा अध्ययन अध्यापन र रोजगारीमा सफलता, प्रेमी प्रेमिका बीचको सम्बन्धमा सुधार वा दाम्पत्य जीवनमा पनि सुधार। आइतबार महत्त्वपूर्ण व्यक्तिसँग भेटघाट। सोमबार चन्द्रमा आठौँ हुनाले प्रेमी प्रेमिका बीच वा दाम्पत्य जीवनमा खटपटी, चेलीबेटी वा फुपू फुपाजुतिरको अप्रिय समाचार प्राप्त हुन सक्ने अनि उतापट्टिको हानि पनि केही सहनु पर्ने। मङ्गलबार र बुधबार नसोचेको व्यक्तिबाट उत्साहजनक सहयोग प्राप्त हुने योग रहेको छ। अब कन्या राशि, कन्या राशिको शिरमा केतु छन्, पाँचौँ चन्द्रमा छन्, छैटौँ शनि र सातौँ मङ्गल बुध राहु, आठौँ सूर्य गुरु शुक्रले मिश्रित प्रकारको फल दिनेछन् यो हप्ता तपाईँलाई। मेरा परम आदरणीय साथीहरू जो जो कन्या राशि हुनुहुन्छ, कन्या राशि हुनेहरूले आज, भोलि र पर्सि निकै अस्वस्थ, स्वास्थ्यमा बाधा भएको महसुस गर्नुहुनेछ। खानपिनमा विशेष विचार पुर्याउनुहोला। र निकोर्सी र कानेकोर्सी, मैले निकोर्सी र कानेकोर्सी बार भन्दिनँ यहाँ, निकोर्सी र कानेकोर्सी एकदमै राम्रो समाचार र राम्रो व्यवहारले मन प्रफुल्ल रहनेछ। मङ्गलबार विपरीत लिङ्गीसँग विवाद हुने र बुधबार अप्रत्याशित लाभ हुने योग रहेको छ। अब तुला राशि, तुला राशिको चौथो चन्द्रमाले मातृकष्ट, तुला राशिको चाहिँ चौथो चन्द्रमा छ नि, त्यसले गर्दाखेरि मातृकष्टको योग छ। आमाको स्वास्थ्यमा, आमा भन्नाले आमा अथवा आमासँग सम्बन्धित, सानीमा ठुलीमा पनि आमा सरह मानिन्छ। मातृकष्ट, आमाको स्वास्थ्यमा केही गडबडी हुने, आमाको स्वास्थ्यमा चाहिँ हामीले पैसा अलिकति खर्च गर्नुपर्ने अथवा आमालाई डोर्याएर अस्पताल लैजानुपर्ने इत्यादि किसिमको चाहिँ यो मातृकष्टको योग देखिन्छ तपाईँलाई आज यो हप्ता घर घडेरी सम्बन्धी पनि विवाद पर्न सक्छ। गाली गलोज र चिन्ता। शुक्रबार निकै पुरानो मित्रसँग भेटघाट। शनिबार प्रेम जीवनमा सफलता हासिल हुने। आइतबार मिष्टान्न भोजन, सोमबार मनोरञ्जन र मङ्गलबार स्वास्थ्यमा बाधा, आफ्नै स्वास्थ्यमा बाधा तथा बुधबार रमाइलोसँग दिन बित्ला। वृश्चिक राशि, तेस्रो चन्द्रमाले दाजुभाइबाट अथवा बन्धुबान्धवबाट अथवा सगोत्रीहरूबाट ठुलै सहयोग मिल्ने साता रहेको छ। आज बेलुकी कुनै कार्यक्रममा सहभागी हुने योग छ। भोलि सामान्य मातृकष्ट र स्थानान्तरण, एक ठाउँबाट अर्को ठाउँमा सर्नुपर्ने योग देखिन्छ भोलि। अनि भनेदेखि शनिबार अप्रत्याशित यात्रा हुनुपर्ने हुनसक्छ। आइतबार परीक्षा सफल हुन्छ। आइतबार तपाईँको अध्ययन अध्यापन सफल हुने योग छ। विद्यार्थीहरूको लागि पनि एकदम राम्रो दिन छ आइतबार। सोमबार दाम्पत्य जीवनमा सुधार हुने देखिन्छ। निकै अघिदेखि प्रेममा बाधा भइरहेको, दाम्पत्य जीवन बुढाबुढी श्रीमान श्रीमती बिचमा केही खटपट भइरहेको छ भने तपाईँ चाहिँ यो सोमबारदेखि निकै सुधार हुने देखिन्छ दाम्पत्य जीवन र प्रेमी प्रेमिका बिचको सम्बन्ध। अनि मङ्गलबार खुट्टा दुख्ने, मङ्गलबार तपाईँको खुट्टामा अलिकति असर पर्न सक्छ, चोटपटक लाग्न सक्छ, होसियारी हुनुहोला। र बुधबार अप्रिय समाचारले चिन्ता पर्न सक्छ। धनुराशि, धनुराशिको आज र भोलि दोस्रो चन्द्रमा परेका छन्। दोस्रो चन्द्रमा धनस्थानमा दोस्रो चन्द्रमा पर्नाले गर्दा धनुराशिहरूले आज र भोलि धनको वर्षा हुने योग छ। यसलाई सदुपयोग गर्न सके निकै प्रगति हुने, निकै फाइदा हुन जानेछ। शनिबार र आइतबार तेस्रो चन्द्रमा स्वगृही शनिसँग जानाले दाजुभाइ बन्धुबान्धवबाट निकै ठुलो सहयोग प्राप्त हुने योग रहेको छ। सोमबार र मङ्गलबार अप्रत्याशित यात्रा अनि छिमेकी साथ सधियारसँग विवाद, दाम्पत्य जीवन अथवा प्रेमी प्रेमिका बिचको जीवनमा खटपटी आउन सक्छ। बुधबारदेखि नयाँ कामको थालनी हुन्छ। मकर राशि, मकर राशिको आज शिरमा चन्द्रमा पर्नाले आज र भोलि खुसी र रमाइलोले बित्नेछ। धेरै अघिदेखि रोकिएको काम आजैबाट अघि बढ्नेछ, सुरु हुनेछ। भोलि शुक्रबार नसोचेको व्यक्तिबाट धन प्राप्त हुने योग छ। शनिबार व्यापार व्यवसायबाट लाभ, आइतबार मिष्टान्न भोजन प्राप्त हुने योग, सोमबार आकस्मिक यात्रा, मङ्गलबार प्रेम अथवा दाम्पत्य जीवनमा खटपटी, बुधबार पितृकष्टको योग रहेको छ। कुम्भ राशि, आज र भोलि निकै खर्च बढ्नेछ। प्रहरी प्रशासनले दुःख दिन सक्छ। दण्ड जरिमाना आदि तिराउन सक्छ तपाईँलाई। यो छैटौँ के अरे चाहिँ कुम्भ राशिलाई चाहिँ धनस्थानको 12औं चन्द्रमाको प्रभावले गर्दाखेरि आज र भोलि निकै ठुलो दण्ड जरिमाना तिराउन सक्छ। तपाईँ लाइसेन्सहरू बिर्सिन सक्नुहुन्छ अथवा चाहिँ सामान्य गल्तीमा पनि ट्राफिकले तपाईँलाई दण्ड जरिमाना तिराउन सक्छ। आज र भोलि होसियारी हुनुहोला। कुम्भ राशि हुने साथीहरूको लागि भनेको यो। अनि आइतबार पेसा, शनिबार र आइतबार पेसा व्यवसायबाट सुधार हुनुका साथै मित्रहरूबाट सहयोग मिल्ने, सोमबार धन प्राप्ति हुने, मङ्गलबार बन्धु बान्धवहरूसँग भेटघाट हुने, बुधबार स्थानान्तरणको योग देखिन्छ। मीन राशि, मीन राशिको लागि आज एकादश चन्द्रमा छन्। 11औं चन्द्रमा भनेको एकदमै बलियो चन्द्रमा हो। आज र भोलि प्रशस्तै लाभ हुने दिन रहेको छ। मीन राशि हुनेहरू साथीहरूको लागि वाहन सुख, वाहन प्राप्ति, महत्त्वपूर्ण कामको सुरुवात, जागिरमा पदोन्नति। शनिबार चन्द्रमा 12औं पर्नाले अलिकति खर्च र जरिमाना हुन सक्ला। आइतबार र सोमबार प्रियजनसँगको भेटघाटले मन आनन्दित हुन सक्छ। दाम्पत्य जीवनमा सुधार हुन सक्छ। प्रेमी प्रेमिका बिचको सम्बन्धमा पनि सुमधुर सम्बन्ध हुन जाला। मङ्गलबार यात्रा र बुधबारदेखि केही चिन्ता पर्न सक्छ। हवस् त, म अर्को हप्ता फेरि हप्ताभरिको राशिफल अत्यन्तै मेहनतपूर्वक लिएर उपस्थित हुनेछु। तपाईँहरूलाई मन पर्यो भने एउटा सब्सक्राइब र एउटा लाइक भने गरिदिनु होला र कमेन्टमा हजुरहरूले म फलान ठाउँबाट अथवा अमुक ठाउँबाट हेरिरहेको छु, वाचिङ गरिरहेको छु भनिदिनु भयो भने हामीलाई एकदम धेरै हौसला पनि बढ्न जान्छ। हवस् त, नमस्कार, बिदा भएँ।